दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। पार्टीभित्र विवाद विग्रह बढेसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दोस्रो पुस्ताका नेताहरूको दौडधुप सुरु भएको छ। विशेष गरी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट दोस्रो तहका नेताहरू पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर जान आग्रह गरिरहेका छन्। खुमालटार यति बेला धाइरहेको अवस्था छ। मंगलबार बिहानै मात्रै 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल बालुवाटारको सन्देश बोकेर खुमालटार पुगेका थिए। उनले प्रधानमन्त्री ओली सचिवालयको बैठक बोलाउन सकारात्मक रहेको र सहमतिमा कार्यसूची टुङ्गाउन आग्रह गरेको स्रोतको भनाइरहेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार पार्टी अध्यक्ष प्रचण्डले महासचिव विष्णु पौडेललाई प्रधानमन्त्री ओलीसँग सल्लाह गरेर बैठक बोलाउन भनेका थिए। ओलीको सन्देश बोकेर सोमबार बिहान खुमालटार पुगेका पौडेललाई कार्यकारी अध्यक्षको हिसाबले प्रचण्डले निर्देशन दिएका थिए। तर मंगलबार बिहानसम्म पनि पौडेलले कुनै जवाफ नदिएपछि बहुमत सदस्यले छलफलको तयारी गरेको प्रवक्ता श्रेष्ठको भनाइरहेको थियो। महासचिव विष्णु पौडेलले भने दुवैजना अध्यक्षसँग छलफल गरेर सहमतिमा मिति तोक्न लागि जानकारी दिएका छन्। दुवैजना अध्यक्षसँग छलफल गरिरहेको छु, बैठकको टुङ्गो लागेको छैन पौडेलको भनाइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विधानको धारा 59(4) अनुसार 15 दिनभित्र बैठकको तयारी गर्न महासचिव पौडेललाई निर्देशन दिएपछि बहुमत पक्ष दाहाल खनाल नेपाल समूह रुष्ट बनेको छ। बैठक बोलाउन माग नगरिएको बरु सहमति दिन भनिएको भन्दै आकर्षित नै नहुने विधानको धारा दुरुपयोग गर्न खोजिएको भन्दै आपत्ति जनाइएको छ। बैठकको तयारीमा पनि जुटेको छ, त्यसैले रोक्न मुख्यमन्त्री तथा स्थानीय कमिटी सदस्य पोखरेल बिहानै प्रचण्ड निवास आएको नेताहरू बताउँदै आएका छन्। पूर्व माओवादी केन्द्र समूह स्थायी कमिटी सदस्य मणि थापा विद्यासुन्दर विधान अनुसार बैठक बस्ने बताएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले विधान अनुसार बैठक डाक्न भनिसक्नु भएको छ, अब त्यही अनुसार बैठक बस्छ उनीले भनेका छन्। त्योभन्दा पहिला दुईजना अध्यक्ष बसेर कार्यसूची तयार हुन्छ। प्रधानमन्त्री ओली निकट स्रोत पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डसँग बैठक बोलाउने अधिकार नरहेको जिकिर गर्न थालेको छ। स्थायी कमिटिको पाँचौं बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयको कार्यान्वयन र समग्र पार्टी कमजोरको जिम्मेवारमा केन्द्रित हुने निर्णय गरेको भन्दै बैठक बोलाउने अधिकार उनीमा निहित रहेको ओली पक्षको तर्क रहेको छ। यसैबीच नेकपा अध्यक्ष तथा पुष्पकमल दाहाल प्रचण्ड, नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको टोलीले अनौपचारिक मात्र होइन औपचारिक सचिवालय बैठक बोलाउने तयारी गरेपछि त्यसलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरहरूले दौडधुप सुरु गरिरहेका छन्। सोमबार महासचिव विष्णु पौडेल ओलीको सन्देश लिएर दाहालको खुमलटार स्थित निवासमा पुगेका थिए। उनले सहमति गरेर अघि बढ्न दाहाललाई आग्रह समेत गरेको जानकारी आएको छ। त्यसको भोलिपल्ट लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेता नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेल पनि खुमलटार दाहाललाई भेटेर फर्किएको बताइएको छ। पोखरेल र दाहाल बीच मंगलबार बिहान भेटवार्ता भएको दाहालको सचिवालयले पुष्टि गरेको छ। प्रचण्डको सचिवालय स्रोतका अनुसार पोखरेलसँग प्रचण्डले अब पर्खिने र कुर्ने अवस्था नरहेको सन्देश ओलीलाई पठाएको हुन्। दर्शकबिन नेपाली भूमि कालापानी क्षेत्रको लिपुलेख र लिम्पुवाधुरा भारतीय पक्षले कब्जा गरेको लामो समय भइसक्दा पनि नेपाल सरकारबाट उचित पहल भएको छैन। सो भारतीयले कब्जा गरेको कालापानी क्षेत्र हाम्रो हो, हाम्रो हुनुपर्छ, तर नेपाल सरकार भारतसँग युद्ध गर्नुको साटो नेकपामा बसेका शीर्ष नेताहरू आफैभित्र लडेर मर्ने अवस्था आइरहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको कामको विषयमा जनताको चासो रहेकोले संसद अधिवेशन बोलाएर छलफल गर्न समेत माग गरेका छन्। उनले सरकारको दुष्कर्म र अकर्मप्रति आम नागरिकको चासो भएकोले संसद अधिवेशन बोलाइनु पर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद आन्तरिक रूपमा छिनोफानो हुने भए पनि केपी ओली नेतृत्वको सरकारले गरेका कामको गम्भीर चासो आम जनता र प्रतिपक्षी दलमा समेत भएकोले संसद अधिवेशन बोलाएर छलफल गर्नुपर्ने बताएका छन्। भट्टराईले कोरोना, अर्थतन्त्र, संघीयता, भ्रष्टाचार, विदेश सम्बन्ध र अन्य विषयमा गम्भीर रूपमा छलफल गर्नुपर्नेमा जोड दिएका छन्। केपी शर्मा ओलीले निकै ठूलो भ्रष्टाचारमा सक्रिय भएको र बुढी गण्डकी लगायतका ठाउँमा ठूलो भ्रष्टाचार गरिरहेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। सामाजिक सञ्जालमा सक्रिय बाबुरामले ट्विट गर्दै यस्तो माग गरेका छन्। नेकपा भित्रको पार्टीगत किचलो उसको आन्तरिक मामिला होला, तर उसैले छिनोफानो गरोस्, बाबुरामले ट्विटमा लेखेका छन्। तर केपी शर्मा ओली सरकारको दुष्कर्म आम जनता र प्रतिपक्षी दलको पनि गम्भीर चासोको विषय हुनाले यी मुद्दा संसद अधिवेशन बोलाएर छलफल गर्ने कि भनेर चासो लेखे बताएका छन्। नेकपा भित्रको पार्टीगत किचलो उसको आन्तरिक मामिला हो, उसैले छिनोफानो गरोस्, तर केपी शर्मा ओलीको सरकारले दुष्कर्म गरेकोमा प्रतिपक्षी दल र नेपाली जनताको चासोको विषय भन्दै उनले बताएका हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नोभेल कोरोना भाइरस कोभिड-19 महामारी नियन्त्रणमा सरकार असफल भएको निष्कर्ष निकालेको छ। राप्रपा अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी मंगलबार बसेको बैठकले कोरोना नियन्त्रणमा सरकारको असफलता, भ्रष्टाचार लगायतका विषयलाई लिएर संघर्ष गर्ने बारे छलफल भएको जानकारी दिएको छ। बैठकले स्थानीय तहमा पार्टी समायोजनलाई तीव्रता दिने निर्णय समेत गरेको थापाले बताएका छन्। दर्शकबिन, राप्रपाका अध्यक्ष बसेको बैठकले कोरोना नियन्त्रणमा सरकारको असफलता र भ्रष्टाचार लगायतका विषयमा सरकार सक्रिय रहेको भन्दै आलोचना समेत गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता, फेसबुक कार्यकर्ताहरूले प्रधानमन्त्री ज्यू पार्टीभित्रको जोड घटाउमा व्यस्त देखिएको बताएका हुन्। स्वास्थ्य मन्त्रीज्यू उपचारको शुल्क तोक्नुमै मस्त देखिएको बताएका छन्। यस्तै असंवेदनशीलताको र विवेकहीनताकै कारण फ्रन्टलाइनका स्वास्थ्यकर्मी समेत मर्न बाध्य भएका छन्। यसैबीच सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताले लामो राजनैतिक अस्थिरता र अन्यल पश्चाताप देशले संविधान पनि पायो, गणतन्त्र पनि पायो र संघीयता, धर्मनिरपेक्षता सहितको नयाँ व्यवस्था पनि पायो। पाउँदा पाउँदा कमजोर प्रतिपक्षको अगाडि कसैले हल्लाउनै नसक्ने, छुनै नसक्ने दुई तिहाईको सरकार, बलियो सरकार पनि पायो। तर के यो देशले हिजो भोको नागरिकले आजका दुई छाका खान पायो भनेर सरकारसँग प्रश्न गरेका छन्। दलितले समाजमा मान्छेको स्थापना पायो, भत्किएको मुलुकको पुनर्निर्माण गरियो, बन्द भएका कल कारखानाहरू पुनर्निर्माण भरिए, सञ्चालनमा आइयो, बेचेको महाकाली, टुक्राएको टनकपुर र गुमाएको कालापानी वापस गरायो सरकारले। रेल आयो, पानी जहाज आयो, भित्ता भित्तामा फिटिक्क थिच्दा बाल्ने ग्यास पाइपलाइन पुग्यो। मानौ आए आशा गरिएको सरकारले यी सबै चिज त दिएन, नेपालीहरूलाई दुःख मात्र दिएको छ। लकडाउनको समयमा यति बेला भोक भोकै जनताहरू मरिरहेका छन्, तर भोको पेट भएकाहरूलाई भात खुवाउँदा समेत आफ्नो इज्जत जाने भन्ने सरकारले निर्लज्ज अभिव्यक्ति दिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। तर यता नेपाल नेकपा पार्टी भने आफ्नै आन्तरिक विवादमा फसिरहेको छ। यसको बारेमा पनि तपाईँहरूले अवश्य पनि जानकारी दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।